तपाईँ 285 के हिसाबले भन्नुभयो?
हजुर, होइन, सुन्नुहोस् न, दुई जम्मा म भन्दैछु जम्मा 688।
288
हजुर,
के हिसाबले लेख्नु तपाईँले? त्यो भनेर ल्याउने?
होइन, भूमि अधिग्रहण चाहिँ किन छैन भन्ने कुरा यहाँ लेखिएको भन्ने कुरा म तपाईँलाई क्लियर गर्छु। एकछिन सोधिदिनु न, छ यहाँहरूले एकछिन धैर्य भएर सुनौ, त्यसपछि त यसको छलफलको
हुँदैन, भन्ने हुन्छ। तपाईँले यो कुरा ल्याउन ल्याएको हो?
होइन, यहाँ भएको प्रभावको सम्बन्धमा यहाँहरूलाई हामीले जानकारी गराउँ। होइन, त्यही त त्यो कुरा अब तपाईँले लास्टमा तपाईँलाई हामी भन्ने मौका त दिइरहेछौँ नि। एकछिन सुनौ न, एकछिन सुनौ। होइन, हामीले निकाल्दा त्यसमा होइन,
भित्र जाउँ न, भित्र जाउँ न, खै त अलिकति।
होइन, त्यही त सुधार्नुहोस् न, तपाईँहरूले होइन भने तपाईँहरूले सुधार्नुहोस् न। होइन, त्यो त आएको डाटा लिएर आएको हो।
हिँड्नुहोस् मसँग।
के के सुनाएर सुरुवातै ठिक छैन तपाईँको। रेडियो सुनाउनलाई 25 मिनटको विषयमा भन्नुहोस् न। तपाईँ कहाँ यो बिक्री यति लाख छ, यति जङ्गल, यति खोला सुरुवात ठिक छैन।
हाम्रो माग के हो भने,
सेटिङ हो कि घुमाउनु खोजेको कि के हो कि?
यो हाम्रो माग के हो भने तपाईँको प्रस्तुति, तपाईँहरूको प्रस्तुतिमा हाम्रो कुरा राख्नु पर्ने हुन्छ।
तपाईँको सुरुवात ठिक छैन, यो सुरुवातै ठिक छैन। गिटी बलुवा डल्लो यतो समथर हाई लेभल किन सुनाइरहनु पऱ्यो कि? यो 25 मिनटको जानकारी सुनाए तपाईँको एडिबीको।
होइन, यो त वातावरण प्रभाव मूल्याङ्कन
होइन, यो हुँदैन।
तपाईँले पुरै कुरा सुन्नु भएको छैन।
विषयवस्तुतिर जानु तपाईँ यहाँ।
उहाँले भन्नुहुन्छ कि उहाँले भने।
विषयवस्तुमा जानु पर्यो नि।
ल साथीहरू, म एउटा अनुरोध गरेँ तपाईँहरूलाई। हुन त अहिले हामीले उहाँहरूको कुरा सुन्ने भनेर आएको थियौँ। पहिला प्रथम हामी सर्वप्रथम साथीहरू एकछिन है, हामी हिजो पनि लड्दै आएको हो। आज 50 वर्षदेखि यो उसमा यही बाटोको सन्दर्भमा हामी विकास विरोधी होइन। म उद्योग वाणिज्यको अध्यक्ष हुँदै गर्दा मैले यो बाटोको क्लोजर लाग्दै गर्दा हामी सम्पूर्ण रोकाएको मेरो नेतृत्वमा हो। आज हामीले को प्रधानमन्त्री हुँदाखेरि अस्ति पनि मैले प्रधानमन्त्रीज्यूलाई भेटेर आएको छु। उहाँहरूले अहिले त तपाईँहरूले के भन्न लाग्नुभयो भने सुन्नुहोस् है, मैले अहिले तपाईँहरूको उपस्थितिमा नलडाउनुहोस् भनेर यो माइन्डमा रोकेको छु। किन भन्नुहुन्छ भने यहाँ हस्ताक्षर गराउने त्यो कुराहरू उहाँले प्रतिवेदनमा हामीले त सार्वजनिक सुनवाई गऱ्यौँ भनेर त्यो बुझाउनुहुन्छ। त्यसले गर्दा तपाईँहरू खबरदारी गर्नुहोस्, मैले रोकाइदिएको छु। हेर्नुहोस्, मेरो अनुरोध तपाईँहरूलाई भोलि यो त हाम्रो साङ्केतिक हो उपस्थिति, यहाँ हजारौँ मान्छे उपस्थिति हुन्छन्। हामीले अहिले यो ठाउँमा साङ्केतिक, हामीले कसैलाई अचेल बोलाएको छैन। तपाईँको प्रस्तुति यो पहिला प्रथम यो गलत भयो। सुरुवातै के भने अधिग्रहण गर्नु पर्यो। तपाईँको यो त एकछिन एकछिन सार्वजनिक सुनवाई भनेको अब हामीले सबै क्लियर गरिसक्यौँ। अब टेन्डर प्रक्रियामा जानको निम्ति हामीले आम सर्वसाधारणलाई कस्तो अप्ठ्यारो पर्छ, कस्तो किसिमको वातावरणीय प्रभाव पर्छ भन्ने किसिमको सार्वजनिक सुनवाई हो। के तपाईँले नेपाल सरकारले हाम्रो यो सहरको बाटोको रोडको पर्ने घरहरूको मुआवजा दिएको छ? त्यसपछि मात्र तपाईँको सार्वजनिक सुनवाई गरेको। अहिले व्यक्ति व्यक्तिको हातमा लाख छ यहाँ र अन्य ठाउँ हो। म हिजो खैरेनी पनि गएको थिएँ, जे छ त्यही चिज यहाँ ल्याउनु भयो। सुन्नुहोस्, यहाँ र।
विकास विरोधी होइन। हेटौँडा सहर प्रदेशको राजधानी, यो ठाउँ फराकिलो हुनुपर्छ। तर हाइवे यहाँ कसले बुझाएको छ, बुझाएको छैन, हामी पनि 17-18वटा राष्ट्र घुमेछौँ। हाइवे भन्ने चिज सहरको बिचबाट कहिले पनि जाँदैन। है, अर्को मार्ग मार्ग प्रशस्त हुँदा हुँदै तपाईँहरूले यो ठाउँ, तपाईँको एनबीसँग हामी बसेको छैन, म बसेको छु, तपाईँको सबैसँग बसेको छु। यहाँ मेयर साहबहरू हुनुहुन्छ, उहाँहरूसँग हस्ताक्षर गरेको छैन हिजो गराएको छ, तर अधिकरण गरिनु नपर्ने भनेर राख्नु यो तपाईँहरूको सही हो? यो हुँदैन। हामीले तपाईँहरूको सार्वजनिक सुनवाईमा
नारायणगढ र यहाँ एउटै हो। जहाँ लगत घटना गरेको ठाउँ र यहाँ फरक होइन।
तपाईँहरूको पहिला त सरकारको उसमा ल्याउने काम गर्नुहोस् भन्ने हो।
त्यही स्टडी गर्यौँ।
सरकारको उसमा स्वामित्वमा ल्याइसकेपछि बल्ल तपाईँले यस्ता सार्वजनिक सुनवाई राखेर अब हामी यसमा प्रक्रियामा गयौँ भन्ने हो। मैले बुझाइयो, हामी कोसँग गएको छैनौँ। शेरबहादुर देउवा प्रधानमन्त्री हुने बेलामा गएको छैनौँ कि, प्रचण्ड प्रधानमन्त्री हुने बेलामा गएको छैनौँ कि, केपी ओली प्रधानमन्त्री हुने बेलामा गएको छैनौँ। हामी सबै कुरा तपाईँको एडिबीकै कुरामा पनि हामीले सहरको बिचबाट लानुपर्छ भन्ने छैन भन्नुभएको छ। ल्याउनुहोस् न ती मान्छेहरू, हामी डिस्कस गर्छौँ नि। तपाईँको अहिले भौतिक मन्त्रालयको सचिवज्यू उहाँसँग पनि कुरो भएको छ। अनि तपाईँहरूको सब धन्यवाद।
मैले सम्बोधनलाई यस्तो चिज गरेँ, अहिले तपाईँको प्रस्तुतिमा जग्गा अधिकरण गर्नु पर्दैन भन्ने शब्द प्लस अरू के के प्रश्न आउँछ, यो कुरालाई तपाईँले सच्याएर लाने कमिटमेन्ट गर्नुहोस्। हामी सबैको उपस्थितिमा यो कार्यक्रम हामी सुन्छौँ, तपाईँहरूको कुरा सुन्छौँ। हाम्रो कुरा के हो तपाईँले हुबहु लेखेर लानलाई हामी अनुरोध गर्छौँ। हामी सबै तर्फबाट हामी आज उपस्थिति,
मुख्य समस्यामा केन्द्रित हुनुहोस्।
हाम्रो आज उपस्थिति यो 25 मिटर राजमार्गको छेउछाउमा दायाँ बायाँ बस्ने अधिकांश घरधनी आएको छन्, अझ कति आएको छैन त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसकारण हामी सबैको तर्फबाट तपाईँलाई अनुरोध, जे कुरा हामीले विमति गरेका छौँ त्यो कुरालाई तपाईँले लिखित रूपमा सच्याएर लानुपर्छ भन्ने हाम्रो सबैको तर्फबाट अनुरोध।
तपाईँहरूसँग सुझाव मैले सुरुमा पनि भने, तपाईँहरूसँग सुझाव नै यिनै कुरा लिखित रूपमा हामीले बाँड्नै छ। तपाईँहरूसँग लिखित रूपमा तपाईँहरूले सही गर्नुपर्छ भन्ने पनि छैन। तपाईँहरूले लिखित रूपमा हामी तपाईँको प्रत्येक कुर्सी कुर्सीमा लिखित रूपमा पुर्याउँछौँ। तपाईँहरूले लिखित रूपमा आफ्नो लागेको कुरा भन्नु होइन र
कसैले पनि दिँदैन।
होइन भने तपाईँहरू प्रस्तुति नगर भन्नुहुन्छ भने हामी गर्दैनौँ। तपाईँहरूसँग जबरजस्ती।
लिखित दिएछौँ, लिखित दिएछौँ। हाम्रो के समस्या हो, के सम्बोधन हुनुपर्ने त्यो कुरा लिखितमा अस्ति पठाएका छौँ।
साथीहरू नमस्कार, नमस्कार। साथीहरू यस्तो गर्नु, मलाई एक मिनट बोल्न दिनु। तपाईँहरूको भावना भन्दा बाहिर गएर चाहिँ सडक बन्दैन, यो कन्फर्म हो। तपाईँहरू धेरै चाहिँ सोच्नु पर्दैन।
भन्नै दिँदैन, भन्नै दिँदैन त्यो त।
तपाईँहरूसँग सरसल्लाह गरेरै सुन्नु न, तपाईँहरूसँग सरसल्लाह गरेरै हामी बनाउँछौँ। कहाँ कस्तो बनाउने, कहाँ नबनाउने, जनतालाई कुल्चेर कहीँ सडक बन्दैन, अझ लोकतान्त्रिक व्यवस्थामा बन्दैन। त्यही हुनुहुन्छ मन्त्रीज्यू, सांसदज्यू, मेयरज्यूहरू होइन। तर कहिलेकाहीँ के हुन्छ भने म एउटा उदाहरणबाट भन्छु, इटहरीमा चाहिँ त्यो उसमा जस्तै ओभरपास बनाउनु खोजेको छ ग्वार्कोमा जस्तै, अनि इटहरीका साथीभाइहरू हामीलाई यो ओभरपास सोभरपास चाहिँदैन भन्नुहुन्छ। तर वृद्ध मड्काले फेरि होइन हामीलाई बनाउनु त्यहाँ थिएन हाम्रो डिजाइनमा, हामीलाई बनाइदिनु पर्यो भन्नुहुन्छ। त्यही त जहाँ बनाउन छैन त्यहाँ बनाइदिनु पर्यो भन्नुहुन्छ, जहाँ बनाउन खोजे त्यहाँ चाहिँ फेरि चाहिँदैन भन्नुहुन्छ। पथरीमा पनि त्यस्तै हो। यो पूर्व पश्चिम हाइवे एसियन हाइवेको रूपमा विस्तार हुँदैछ। अब हेटौँडाले चाहिँ बाइपास जाने हो कि पुरानो बजार चाहिँ बढाउने हो, तपाईँहरूले छलफल गर्नुहोस्।
सुन्नु न एकैछिन है, तपाईँहरू बस्नुभयो भने म गर्छु, न त पछाडि साथीहरू छेलिनु, हजुरहरू बस्नुहोस्, ल बस्नुहोस्। हामी जबरजस्ती यही कुरा निर्णय भयो भनेर तपाईँहरूको हस्ताक्षर लाँदैनौँ। यहाँ सिडिओ साहब हुनुहुन्छ, प्रहरी प्रशासन हुनुहुन्छ, मिडियाको साथीहरू हुनुहुन्छ, होइन? यो कुनै अहिले लुकाएर केही काम हुँदैन। तपाईँहरूको चित्त जहाँबाट बुझ्छ हामी त्यही गर्छौँ। म अर्को एउटा उदाहरण दिन्छु। डुम्रे र दमौलीमा साथीहरूले धेरै बेर विरोध गर्नुभयो। तपाईँहरू डुम्रेको कोही हुनुहुन्छ भने हेर्नुहोस्, अहिले उहाँहरू मान्नुभयो होइन? दुवबीमा अहिले पनि मान्नु भएको छैन, धरानमा अहिले पनि मान्नु भएको छैन। जनताले नमानिकन जबरजस्ती घर भत्काउन डोजर आउँदैन। अझ यो एडिबीको प्रोजेक्ट हो, जबरजस्ती आउँदै आउँदैन। त्यति चाहिँ म तपाईँहरूलाई 100% रिक्वेस्ट गर्छु। म मेयर साहबलाई, मानवज्यूलाई पनि एकदमै एउटा पनि विवाद हुँदा हुँदै, विरोध हुँदा हुँदै जबरजस्ती यो आयोजना जान सक्दैन। तपाईँहरू ढुक्क भए हुन्छ। ल, अब तपाईँको रोड बढाउने कि नबनाउने, बढाउने कि नबनाउने, बढाउँदा क्षतिपूर्ति दिने कि नदिने, त्यो सबै कुरा मैले भन्न सक्दिनँ। अघि हामी यहाँ बोल्ने नेउपानेजीले मलाई धेरै कुरा सोध्नु भएको थियो, उहाँहरूले उदय पार्टीले लेखेर पनि दिनुभएको छ मन्त्रालयमा। सबै कुराको जवाब मेरो लेभलबाट दिएर सम्भव पनि छैन। संविधान कानुन सबै तपाईँहरू बुझ्नुहुन्छ, त्यसको व्याख्या धेरै अदालतले गर्छ, हामी व्याख्या गर्ने निकाय पनि भएनौँ। तर म यति चाहिँ भन्छु, नागरिकलाई खुसी नबनाउने विकास चाहिएको छैन, सबै नागरिकलाई खुसी बनाएर विकास गर्ने हो। तर तपाईँले एउटा चाहिँ भन्न पाउनुहुन्न, बाइपास पनि हुन्न, बजार पनि छुन दिन्न, यो चाहिँ भन्न पाउनुहुन्न। कि बाइपास हुन्छ कि बजार विस्तार गर्नुहोस्। म एउटा उदाहरण दिन्छु, तपाईँको कोही चितवनमा आफन्त हुनुहुन्छ भने आठटारीदेखि पुलचोकको चाहिँ आज बजार सुक्दै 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 गयो, बजार सबै भरतपुर 24 कोठी यताको बाइपास फुक्दै फुक्दै आयो। तपाईँहरू राम्ररी हेर्नुहोस् होइन, भोलि तपाईँहरूले होइन हामीले त बजार बढाउनु पर्थ्यो, बाइपास गएपछि बजार त सर्लक्कै उता सहर हो भन्नु होला। ठिक छ, यो रेकर्ड भइरहेको छ मिडियामा, हेर्नुहोस्। बाइपासको ठिक छ, मान्नु सर, बाइपासको डिजाइन गर्ने बेलामा, सर्वे गर्ने बेलामा हामीलाई नरोक्नुहोस्, त्यहाँको चाहिँ जग्गाको क्षतिपूर्ति पाउनुहुन्छ, किनभने त्यो हाम्रो सरकारको नाममा छैन, निजी जग्गाको क्षतिपूर्ति पाउनुहुन्छ बाइपासमा।
तपाईँहरूलाई बताउँछ 25 मिनट पिँढीसँग बसेर कुरा गर्नु पऱ्यो के? सरकारको नाममा छ हो, सरकारको नाममा छ।
एउटा यो हाइवेको के छ सर भने 2021 सालमा नेपाल सरकारले 14वटा हाइवे घोषणा गर्यो। त्यो 14वटा हाइवे घोषणा गर्दा जसको जग्गा पर्यो उसले मेरो घरबास उठीबास भयो, मेरो 30-50% भन्दा बढी जग्गा रोडमा गयो भनेर दाबी विरोध गरेको खण्डमा उसले क्षतिपूर्ति पाउँथ्यो, सकिहाल्यो, अथवा सट्टा भर्न पाउँथ्यो। तर त्यतिखेर जसले लिनु भएन, रोडमा बसिरहनु भयो भने तपाईँले अहिले चाहिँ यो हाइवे विस्तार नहोला, तपाईँले विरोध गरेपछि यो हुँदैन। तर कुनै न कुनै दिन तपाईँको नाति पनातिको पालामा पनि यो हाइवेकै नाममा हुन्छ, कुनै क्याबिनेटले उल्टाउन सक्दैन।
अदालतको निर्णय के हो?
त्यो हो, यो कुरा चाहिँ अदालतले उठ्यो,
अदालतको निर्णय के हो? अदालतले तपाईँको छैन त्यो अवस्था छ भने दिनुपर्छ भनेर अहिले अदालतले निर्णय गरेको छ। अदालतको निर्णयमा छ।
अदालतले व्याख्या दियो, त्यही फास्ट हुन्छ, त्यही लास्ट हुन्छ, त्यही मान्य हुन्छ।
हो, यो हेर्नु होला, अदालतले त्यही कुरा गरेको
मेरो कुरा त्यो। Thank you. हस्, thank you.
अदालतले महत्त्व दिनु भनेको छैन र।
छ। यही छ अदालतको निर्णय।
अनि अदालतको फैसला विरुद्ध कसरी जानुपर्छ?
21 सालको के अरे 21 सालको निर्णयमा 25 गजको निर्णयमा पनि दिने कुरा त्यहाँ व्यवस्था गरेको छ।
मैले अलिकति दुईटा मात्रै कुरो राखेको छु। उहाँले एकतिरबाट जनतालाई निराश पारेर बाटो विस्तार हुन्न भन्नुभयो, अर्कोतिरबाट तर्साउने काम गर्नु। हेर्नुहोस् है, म एकछिन यो बाइपासबाट हाइवे जाँदैमा सहर सहर रहँदैन भन्ने कुरो गलत हो। यो हेटौँडा मुख्य सहर सहर हो। हाइवेमा चाहिँ बाटो रोक्नै पाउँदैन गाडी, 90-100 को स्पिडमा कुद्नुपर्छ, त्यसैको निम्ति हाइवे भनिन्छ। हामी घुमेका छैनौँ, राष्ट्र अन्तर्राष्ट्रिय रूपमा हामी घुमेका छैनौँ, कुन ठाउँमा छ।
नेपालमै हेरेका छौँ हामीले, नेपालमै
त्यस कारणले गर्दाखेरि उहाँको कुरामा एउटा कुरो त्यहाँ। अर्को कुरो, विकास यो सहर फराकिलो हुनु हुँदैन भन्ने पक्षमा हामी छैनौँ। सबैले केही फराकिलो चाहिँ पार्नुपर्छ है। यसलाई सहरीकरणको मार्गको रूपमा लिनुपर्छ। यसमा स्थानीय सरकारले जिम्मेवारी लिएर भए पनि यसलाई विस्तार गर्नुपर्छ, तर त्यो चाहिँ सहरी मार्गको रूपमा लिने भन्ने किसिमको आम सबै सर्वसाधारणको कुरो छ। त्यस कारणले गर्दा यसलाई कुनै आपत्ति मान्नुपर्ने छैन। यसलाई यदि बाइपासबाट लिएर जाने बित्तिकै यो सहरको अर्कोतिर माथिबाटै निर्णय गर्छ। तपाईँले उ गरिरहनु, हामी धेरै ठाउँ पुगिसकेका छौँ।
कुरा पनि हामीले यो कुरा जानकारी गरायौँ। मैले मेयर साहेबसँग पनि दुईपल्ट छलफल गरेको छु, वडा सदस्यज्यू, वडा अध्यक्षसँग, सिडिओ कार्यालयमा पनि मैले छलफल गरेको हुँ यस सम्बन्धमा होइन। त्यति बेला चाहिँ नि ल अब अहिले यहाँ तपाईँहरूको एकजना जुन उद्योग वाणिज्य सङ्घको साथी हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ है, उहाँसँग पनि मेरो त्यति बेला भेटघाट भएको हो। अब हामी चाहिँ के चाहिँ तपाईँहरूलाई आश्वस्त पार्छौँ भने यो सार्वजनिक सुनवाई भनेको तपाईँहरूले दिएको सुझावहरूलाई चाहिँ नि राखेर है त्यो चाहिँ नेपाल सरकार सङ्घीय सरकारसँग लगेर बुझाउने यो दस्तावेज मात्रै हो। यहाँ तपाईँहरूको विचारभन्दा बेग्लै गरेर बेग्लै छुट्टै गरेर हामी तपाईँहरूको उपस्थित मात्रै गरेर गराउने कुरा होइन। यस सम्बन्धमा म फेरि पनि यहाँहरूलाई चाहिँ पूर्ण अनुरोध गर्न चाहन्छु र यसमा पिडी साहेबले पनि क्लियर गरिदिनु भएको छ। यत्रो समुदाय उपस्थित हुनुभएको छ, अब यसो सिङ्गो चाहिँ मेयर नै उपस्थित हुनुभएको छ, सिडिओ कार्यालयबाट उपस्थित हुनुभएको छ, तपाईँहरू वडाबाट उपस्थित भइनुभएको छ। यत्रो सामुमा, यत्रो मिडियाको सामुन्नेमा हामीले बोलिरहेका छौँ। अब यस सम्बन्धमा अब धेरै कुराहरू नगरौँ। अब मैले सम्पूर्ण कुराहरू चाहिँ भनेर अब कार्यक्रमको हामी अन्तिममा सुझाव लिने पक्षमा मात्रै छौँ। अब सुझावको चरणलाई फ्लोर क्लियर गर्दछौँ। धन्यवाद यहाँहरूलाई।
सबैलाई नमस्कार। मैले सम्बोधन चाहिँ लाई यथोचित गरेँ, किनभने समय ठुलो बलवान हुन्छ। हामी यतिका मान्छे छौँ, धेरैजनाको चाहिँ यहाँ सुझाव दिने मनसायहरू होला, त्यो भएको हुनाले म धेरै समय लिँदिनँ। सर्वप्रथम त म के भन्छु भने यो हेटौँडा बजार कसरी चाहिँ बस्ती विकास भयो, कहिलेबाट सुरु भयो, अलिकति त्यतापट्टि जानु पर्ला जस्तो लाग्छ। मलाई के लाग्छ भने यो मेरो सुझावकै रूपमा चाहिँ म प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम त मेरो नाम उत्तम शर्मा ढकाल, म मकवानपुर उद्योग वाणिज्य सङ्घको चाहिँ पूर्व अध्यक्ष र यो मुद्दा अगाडि सुरु भइसकेपछि बसोबास संरक्षण समितिको म संस्थापक अध्यक्ष पनि हो, हेटौँडा बसोबास संरक्षण समितिको। र अहिले म फिलहाल नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशको कार्य समितिको सदस्य पनि हो। सबैलाई मेरो नमस्कार छ। सर्वप्रथम त म के भन्छु भने 1973मा चाहिँ चुरियामाईको चाहिँ सुरुङ मार्ग बनेदेखि हेटौँडाको इतिहास आउँछ। चुरेको सुरुङ 1973मा चाहिँ बनिसकेपछि हेटौँडाको इतिहास सुरु हुन्छ। त्यसपछि भीमफेदीसम्मको बाटो तयार भइसकेपछि हेटौँडाको बजार विस्तार भएको इतिहास छ। त्यसपछि 2021 सालको चाहिँ सडक ऐन आयो, त्यसपछि 2034 आयो, 2033 आयो, 2032 आयो, के के आयो। तर यतिका आइसक्दाखेरि पनि आजसम्म हेटौँडा बजारको अहिले तपाईँहरूले चाहिँ जुन चाहिँ यहाँ प्रस्तुत गर्नुभयो जग्गा अधिकरण गर्न नपर्ने भन्ने जुन शीर्षक आउनुभयो, तपाईँहरूले त्यो डाटा कहाँबाट लिनुभयो, कसरी लिनुभयो र तपाईँहरूसँग के प्रमाण छ चाहिँ जग्गाको मुआवजा दिनु नपर्ने भन्ने, र कहिले दिनुभयो तपाईँहरूले? नेपाल सरकारले वा तत्कालीन श्रीपाँचको सरकारले यहाँका बस्तीका मान्छेलाई कहिले मुआवजा दियो, कसरी दियो, कति कति रकम उपलब्ध गरायो? यदि त्यो पहिला चाहिँ मुआवजा वितरण गरेको छ भने अहिले हामीलाई चाहिँदैन, हामी त्यसै दिन तयार छौँ। यदि त्यो रेकर्ड छ भने त्यो रेकर्ड देखाउनुहोस्, होइन भने अहिले पनि हामी सबै हाम्रै नाममा लाल पूर्जा छ, हामीले अहिलेसम्म खरिद बिक्री गरिराखेका छौँ, अहिलेसम्म हामीले तिरिराखेका छौँ। हाम्रो सम्पत्तिमा नेपाल सरकारले अहिले तपाईँहरूले चाहिँ यो प्रस्तुत गरेको चाहिँ प्रतिवेदनमा मुआवजा दिनु नपर्ने, अधिकरण गर्न नपर्ने भनेर यो झुटो प्रतिवेदन कसरी ल्याउनु भयो र यो तपाईँहरूले कोसँग सम्पर्क गरेर यो झुटो प्रतिवेदन ल्याउनु भयो? यो कुरो पनि तपाईँहरूले अहिले प्रश्न पार्नुपर्छ। कोसँग सम्पर्क गर्नुभयो, यो डाटा तपाईँहरूलाई कसले दियो र हामी पीडितहरूसँग तपाईँहरूले कहिले सम्पर्क गर्नुभयो? यो कुरोमा पनि तपाईँहरूले जवाब दिनुपर्छ। यो यत्तिकै तपाईँहरूले झुटो प्रतिवेदन लिएर आएर हामीलाई गुमराहमा पारेर हाम्रो सम्पत्ति त्यत्तिकै चाहिँ हडप्न खोज्ने कामहरू तपाईँहरू नगर्नुहोस्। पहिला हामी यसको व्यवस्थित गर्नुहोस्, हामी तपाईँहरूलाई सहज चाहिँ बाटो बनाउन दिन्छौँ। तपाईँहरूले 50 मिटर 100 मिटरकै बाटो बनाउने भए पनि हामी सरकारलाई सहयोग गर्न हामी तयार छौँ। हामी बाटो विरोधी होइनौँ, तर हामी पनि एउटा नागरिक भएको हैसियतले हामीले के भनेको भने यो बजारको चाहिँ यति ठुलो बजारलाई तहस नहस गर्नुभन्दा अघि हाम्रो पूर्ववक्ता साथीले पनि भनिसक्नुभयो, बजार सहर बजारको बिचबाट चाहिँ हाइवे लिएर जानुभन्दा हामीसँग विकल्प छ, अल्टरनेट ठाउँ छ भने हामी त्यहाँबाट बाटो लैजाउँ, यो हाइवेलाई त्यताबाट लैजाउँ, यो बजार विस्तार गर्नुपर्छ। त्यो हामी पनि यहाँको चाहिँ नागरिक हो, हाम्रो सम्पत्ति हो। अहिले भइराखेको चाहिँ कति मिटर बाटो छ भन्ने कुरो त तपाईँहरूले नापिसक्नु भएको छ। त्यसमा दायाँ 16 मिटर, बायाँ 16 मिटर, 32 मिटरसम्मको जग्गा र त्यो भित्र परेको घर हामी राज्यलाई चाहिँ सिधै उपलब्ध गराइदिन्छौँ। यसलाई यो बाटो पनि फराकिलो गरौँ, यो एसियन हाइवे बाटोलाई चाहिँ बाइपास बनाएर लैजाउँ भन्ने हाम्रो सुझाव हो। यो हाम्रो सुझाव हो। हामीले पनि त्याग गर्न खोजेको हो, हामीले पनि राज्यलाई सहयोग गर्न खोजेको हो। के हामी दुश्मन हो र? हाम्रो चाहिँ तपाईँहरूले हामीसँग भेटघाटै नगरिकन तपाईँहरूले कहाँ बसेर चाहिँ यो तपाईँहरूले यो तथ्याङ्क लिनुभयो? खै हामीसँग त आजसम्म कसैले सम्पर्क गर्नुभएको छैन। यो विषयमा हामीसँग चाहिँ यहाँ के छ, यहाँ चाहिँ अधिकरण भएको छ कि छैन, मुआवजा दिएको छ कि छैन, तपाईँहरूको यहाँ कति घर धुरी छ भनेर हामीसँग तपाईँहरूले कहिले कुन समयमा कहिले पस्न खोज्नुभयो, कहिले खबर गर्नुभयो, कहिले तपाईँहरूले खबर गर्नु भएन। तपाईँहरू कुन कोठाभित्र बस्नुभयो, कुन चौतारामा बस्नुभयो, कहाँ बसेर तपाईँहरूले चाहिँ यो डाटा, झुटो डाटा चाहिँ लिएर आएर अहिले हामीसँग चाहिँ सार्वजनिक सुनवाई गर्नु भनेर तपाईँहरू लागिरहनु भएको छ। त्यसो भएको हुनाले तपाईँले झुटो प्रतिवेदन यहाँले ल्याएको भएको हुनाले यो साथीहरूले रिसाउनु भएको, सहयोग गर्न नखोजेको होइन। यो हेटौँडाको मान्छे त असहयोगी रहेछन्, यो सहयोग नगर्ने रहेछन् भनेर चाहिँ तपाईँहरूले भन्ठान्नु होला, त्यो कदापि होइन। हामी तपाईँहरूलाई, देशलाई, यो ठाउँलाई विकास गर्नलाई हामी तत्पर छौँ, हामी तयार छौँ। नभए हाम्रो सम्पत्ति सिधै दिन्छौँ भनेर हामी भन्थ्यौँ र भन्दैन थियौँ नि त। हामी 16-16 मिटर सिधै दिन्छौँ, घर पनि भत्काउँछौँ भनेर भनिराखेका छौँ भने यसको निकास तपाईँहरूले निकाल्नुपर्छ कि पर्दैन? तपाईँहरू निकाल्नुहोस् न निकास, हामी सहयोग गर्न तयार छौँ त हामीले भनि नै राखेको छौँ त। अनि तपाईँहरू यो झुटो विवरण लिएर आएर अनि अर्को कुरो, तपाईँहरूले 200 चाहिँ चान्चुन घर मात्रै भन्नुभयो, के त्यो एचआइडीदेखि राप्ती पुलसम्म चाहिँ 200 चान्चुन मात्रै घर हो? सही तथ्याङ्क हो त्यो? र तपाईँहरू सही तथ्याङ्क हो भनेर भन्नुहुन्छ भने हिँड्नुहोस्, हामी एक एक घर बनेर देखाउँछौँ। यो सही हो भने हामीलाई सक्नुहुन्छ? तपाईँहरूसँग त्यो तथ्याङ्क सही तथ्याङ्क छ? कसैको कोठाभित्र बसेर लिएको तथ्याङ्कले यहाँ सार्वजनिक ठाउँमा सही हुन्छ? कदापि हुँदैन। त्यो भएर यस्ता झुट्टा चाहिँ विवरण लिएर आएर सार्वजनिक सुनवाई गरेर यसको अर्थ रहँदैन।
अदालतको अङ्गामा 25 गजमा पनि 50% भन्दा बढी चाहिँ जग्गा पर्छ भने त्यसको दिनुपर्छ भनेको छ वाक्यांश 5 मा,
हामी तपाईँहरूको चाहिँ हामी विरोधी होइनौँ। अर्को कुरो,
खण्ड 2 मा त्यो हेर्दा हुन्छ।
पहिला कुरो त यहाँ अघि मैले भनेको जस्तो चाहिँ यो जग्गा अधिकरण भएको छ कि छैन हेर्न पर्यो। अधिकरण भएको छ भने कहिले पैसा दिएको हेर्नु पर्यो। अघि हाम्रो एडिबीका चाहिँ प्रमुखजीले चाहिँ भन्नुभयो कानुनी रूपमा त्यो सही पनि होला, कति ठाउँमा व्यवहारिक रूपमा चाहिँ राज्यले जनतामाथि अन्याय र अत्याचार मान्छे चाहिँ पर्छ भने, कसैको चाहिँ घर बास उठीबास नै हुन्छ भने त्यसको लागि व्यवहारिक रूपमा पनि चाहिँ राज्यले चाहिँ आफ्नो जनतामाथि अनुकूल अनुसारको चाहिँ काम गर्नुपर्छ कि पर्दैन? अघि उहाँले भन्नुभयो 1993बाट हेटौँडाको इतिहास सुरु भएको बजारलाई 2021 र 2034 को हलावा दिएर राज्यले चाहिँ निर्णय गरिदियो 25-25 मिटर भनेर। तपाईँहरू पैसा लिन आउनु भएन त चाहिँ त्यो त राज्यकै भइसक्यो। यस्ता गैर जिम्मेवारी कुरा गर्न मिल्छ र सर? यो तपाईँको पनि गैर जिम्मेवारी होला, कानुनमा त्यो कतै लेखे होला होइन,
अदालतले निर्णय गरिसक्यो अहिले दिनुपर्छ भनेर।
होला, त्यसलाई पनि हामी मानौँ। तर यो 2021 भन्दा पछि बसेको बस्ती होला, 21 भन्दा पछि बसेको बस्तीलाई त्यो नियम लागू हुन सक्ला, तर यो बस्ती त 1993 देखि सुरु भएको हो नि त, यसको इतिहास त त्यसलाई मध्यनजर राख्नु पर्दैन। मेरो घरका छोरछोरीलाई मैले नहेर्ने, मेरो घरको छोरछोरीलाई दुःख पर्यो भने मैले हेर्नुपर्छ कि पर्दैन?
सम्पत्ति नै सबै सकिएर चाहिँ सुकुम्बासी भएर चाहिँ हेटौँडा बजारमा बसेको मान्छे चाहिँ भोलि यहाँ योभन्दा अगाडि केही घटनाहरू घटेका छन्, यो कुरो यहाँहरूलाई जानकारी छ कि छैन? यहाँ पहिला चाहिँ यहाँ घर यहाँ यस्तै सडकमा चाहिँ आन्दोलन गर्ने बेलामा यहाँ चाहिँ 4जना मान्छेको चाहिँ मृत्यु भएको छ, पासो लगाएर मरेका छन्। भोलि फेरि त्यो घटना यहाँ दोहोरिन्छ। अब के राज्यले त्यही गर्न खोजे हो त? त्यसो भएको हुँदा पहिला त तपाईँहरू सत्य र तथ्य तथ्याङ्कमा जानुहोस्। हामी 100% सहयोग गर्न तयार छौँ। हाम्रो सुझाव हो बाइपासको बाटो बनाऊ, यो बजार यसलाई 16-16 मिटर बनाऊ। मेरो भनाइहरू यी छ। फेरि पनि थप कुराहरू गर्नु पर्यो भने पछि फेरि कुरा गरौँला। धन्यवाद।
सुनिरहेका छौँ, हेरिरहेका छौँ, हामी सबै सरकारवालाहरू छौँ। आज पहिलोचोटि चाहिँ यसरी सरकारवालाहरूसँग यहाँले कार्यक्रम राख्नु, यसको लागि धन्यवाद। पीडाहरू हाम्रा धेरै छन्। सरले जुन हिसाबले यहाँ प्रस्तुति दिनुभएको छ, गलत निर्णयहरू आएको छ, गलत रिपोर्टहरू आएको कारणले गर्दा साथीहरू केही एग्रेसिभ हुनुभएको। यसमा यहाँले जुन गलत कुराहरू लेख्नुहुन्छ त्यो सुधार दिनुहोस्, पहिलो अनुरोध। वास्तवमै भन्नुपर्दाखेरि हामीसँग कस्ता कस्ता प्रमाणहरू छन्, अघि केही पूर्ववक्ताले पनि भन्नुभयो, मान्छेहरूको आत्महत्या भइसकेको केसहरू छ, मान्छेहरू सुसाइड गरेर मरिसकेका केसहरू छन्, वृद्ध वृद्धाहरू टिक्न नसक्ने अवस्थामा छन्, मान्छेको हार्ट एट्याक कति बेला ठेगान छैन। बजारमा एउटा घर छ, खड्ग सरको छोरा भनेर चिनिन्छ उहाँको 5 कट्ठा जग्गा छ अहिले मेन रोडमा। त्यो जग्गाको अहिले सरकारी भ्यालु गर्ने भने करिब 1 अरब जति हुन्छ होला। तर उहाँको घरको अगाडिपट्टि अहिले 31 मिटरले सुन्छ, 31 मिटर कटिसकेपछि उहाँको हाइटेन्सनको 11,000ले सुन्छ, 11,000 पछाडि 66,000 गर्दा उहाँको 5 कट्ठा जग्गाको भ्यालु 0 छ अहिले। उहाँ कति बेला हार्ट एट्याक हुन्छ के हुन्छ ठेगान छैन। 5 कट्ठा जग्गाको भ्यालु मान्छेको 1 अरबको सम्पत्ति 0 भ्यालु हुन्छ। सरकार मुआवजा दिने कुरा गर्दैन। अदालतको निर्णयमा पनि 25 गजमा जसको आधाभन्दा बेसी जग्गा पर्छ उसलाई मुआवजा दिनु, क्षतिपूर्ति दिनु भन्ने पनि निर्णय छ। यो निर्णय तेरो वास्ता हुँदैन। अनि जसको त्योभन्दा माथि कम पर्छ उहाँहरूलाई चाहिँ क्षतिपूर्ति दिन पर्दैन भनिन्छ, हामी त्यो पनि मान्छौँ। यहाँ विकल्पको पनि उपायहरू छन्। हेटौँडामा हामी सबै हामीलाई हामीले पहिला विकल्प मुआवजा दिइसकेको भन्दैनौँ। जसले मुआवजा हामीले पाएको छौँ हामीलाई मुआवजा चाहिँदैन, प्रमाण देखाइदिनुहोस् राज्यले, हामीलाई मुआवजा चाहिँदैन हामीले भनिरहेको छौँ। तर जसले मुआवजा पाएको छैन के राज्यले हेर्न पर्दैन? जनताको सम्पत्ति आज पनि लाल पूर्जा हाम्रो नाममा छ, सम्पत्ति कर तिरिरहेको छौँ अहिले पनि, मेयर साहब यहीँ हुनुहुन्छ, सबैतिर हामीसँग हाम्रो हातमा लाल पूर्जा छ, तर जग्गा यो जग्गा चाहिँ हामी सरकारको जग्गामा बसेको भनेर इङ्गित हुन्छ, कुरा त्यसरी प्रस्तुति हुन्छ। होइन, जग्गा हाम्रो नाममा छ, सम्पत्ति हाम्रो नाममा छ, हामीले सम्पत्ति कर तिरिरहेका छौँ, हामीसँग कुनै मुआवजा पाएको प्रमाण छैन, कसैले मुआवजा दिएको छैन। हो, एकाध ठाउँमा पाएको छ, जहाँ कर्रा पुलनिर कर्रा पुल पहिला अलिकति पश्चिमपट्टि थियो, कर्रा पुल सर्ने क्रममा त्यहाँ एक दुई घरले मुआवजा पाएको छ, यो हामी पनि भन्छौँ। एसपी कार्यालयदेखि राप्ती पुलसम्म दक्षिणपट्टि भागमा सडक विभागपट्टि भागमा केही मुआवजा पाएको छ, त्यो कुरा हामी पनि भन्छौँ। तर जसले पाएको छैन त्यसलाई मुआवजा दिन परेन राज्यले, हाम्रो अरू कुरा छैन। जसले मुआवजा पाएको छैन उहाँहरूलाई मुआवजा दिनुहोस्, बजारबाट 25, 50, 100 कति मिटर लाने लानुहोस्, सकिँदैन भनेदेखि हामीले पनि भनेका छौँ हामी बजारलाई सहरी मार्गको रूपमा राखिदिनुहोस्, वैकल्पिक मार्गकोलाई चाहिँ हाइवे बनाएर लानुहोस्। बजारमा हामी कसरी लानुपर्छ, सहरी मार्गको रूपमा 12, 15, 16 मिटर कति लानुपर्छ, हामी आफ्नो घर आफै भत्काएर हामी स्वतः राज्यको नाममा जग्गा दिन्छौँ। हामीले बारम्बार भनिरहेका छौँ, हाम्रो योभन्दा बेसी कुरा छैन। यहाँहरूले पनि यो कुरा तथ्यपूर्वक यहाँहरूको जुन इआइएको प्रतिवेदनमा पनि यो कुरा लेखेर माथि लगिदिनु अनुरोध गर्दै मैले मेरो परिचय, म कृष्ण कटवाल, म उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य र मकवानपुर उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष, यहाँहरूलाई परिचय दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
अहिले हामीलाई एउटा भ्रम सृजना गरिएको छ, एउटा त मुआवजा खाइसक्यो भन्ने खालको बाहिर नबुझ्नु भएको साथीहरूलाई म क्लियर गर्न चाहन्छु, होइन? अनि हाम्रो अहिलेको चाहिँ नि सडक विस्तारसँग सम्बन्धित निकायबाट समेत प्रतिवेदन यो आयो, यहाँहरूलाई पनि म क्लियर गराउन चाहन्छु। हामीले चाहे त्यो पोखरा दमौलीतिरको सडक होस्, चाहे यहाँ राप्ती पुल पारीदेखि नारायणगढसम्मको सडक होस्, चाहे पथलैयातिरको सडक होस्, सबै लगत कट्टा गरिसकेको राज्यले आफ्नो नाउँमा ल्याइसकेको एरिया हो। तर हेटौँडा त्यो अवस्थाको होइन, मैले सरलाई पनि पहिले क्लियर गरिसकेको छु। त्यति गर्दा गर्दै पनि यो अहिले चाहिँ नि प्रतिवेदनमा चाहिँ यहाँ अधिग्रहण गर्ने अवस्था होइन भन्ने खालको चाहिँ जुन आयो, त्यसैको कारणले हामीलाई आपत्ति हो, होइन?
विशेष गरेर यो कुराको भ्रम हजुरले चिर्नु पर्यो। यो यहाँ रोकिनुको कारण सर्वसाधारण जसलाई अरू बाटोको सम्बन्धमा चासो राख्नुहुने साथीहरू हुनुहुन्छ, कमेन्टमा चाहिँ कहिलेकाहीँ चाहिँ नि नबुझिकन लेख्नुहुन्छ, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने यस्ता कुरा बुझेर व्यक्तिको संवैधानिक अधिकार, कानुनी अधिकार, हामीले अरू कानुनभन्दा बाहिर सिडिओ साहबलाई हामीले अस्ति भेटेका थियौँ, सिडिओ साहबले पनि कानुनभित्र रहेर चाहिँ हामी बोल्नु पर्यो भन्नुभएको थियो। हामी अहिले जे कुरा गरिरहेका छौँ त्यो कानुनभित्रकै कुरा गरेका छौँ। अहिले अदालतले गरेको निर्णयलाई समेत अपव्याख्या गरेर जहाँ वाक्यांश 5 भनेर अघि साथीहरूले धेरै चाहिँ चर्चा गरिसक्नुभयो, 50% भन्दा बढ्ता जग्गा र घर पर्छ भने दिनुपर्छ भनेर त्यो कुरा त्यहाँ उल्लेख गरेको छ। त्यो अवस्था बाहेकको आधार अवस्थामा चाहिँ दिनु पर्दैन भने दिनु पर्दैन मात्रै हाइलाइट गरियो। त्यसकारण अदालतको निर्णय राम्रोसँग पढ्ने, यहाँको वास्तविक समस्या चाहिँ माथिसम्म हुबहु तपाईँको त्यहाँ पेश गर्ने, त्यसपछि निकास आउँछ। यो नगरेकै कारणले यो त सबै हाम्रै सडक हो भनिदिने जहिले पनि सिडिओ साहब यो कुरा चाहिँ अलिकति हजुरले नै लबिङ गरिदिनुपर्छ। जहिले पनि यहाँ समस्या हामी बाधक भएको होइन, यहाँ रिपोर्टिङ गर्ने मान्छेहरूले यहाँको यथार्थ समस्या चाहिँ उजागर नगरेको कारणले गर्दाखेरि जहिले पनि यहाँ त हजुर जबरजस्ती पुलिस लाएर भत्काउने भनेर धेरै पटक चाहिँ आक्रमण गरेर लुट्न खोजियो होइन। अवस्था त्यस्तो थिएन, जसले गर्दाखेरि अदालतबाट न्याय भएको छ। अदालतले गरेको निर्णय कि त कार्यान्वयन गर्नु पर्यो हाम्रो भनाइ, होइन भने अधिकांश मान्छेहरूको यो सहर पनि बच्ने, दुईतिर खुलै सडक बनाउने भन्ने हाम्रो अवधारणा छ। सबैले यहाँ सबै दलले सही गरेका छन्, त्यो कुरा हामीले दिएका छौँ हजुर प्रोजेक्ट डाइरेक्टर साहबलाई, सबै दलले सही गरेका छ। मेयर साहब पनि उपमेयर हुँदाखेरि सही गर्नु भएको छ, अहिले पनि उहाँको राय त्यही हो। हामी भ्रममा नपरौँ। हिजो मेयर साहबको केही धारणा बन्यो होला, केही विवेक कारण मेयर साहब अहिले जनताको अधिकार भन्दा बाहिर गएर मैले बोल्दिनँ भन्नुभएको छ होइन। त्यसैले उहाँले पनि हाम्रै पक्षमा कुरा गरिरहनु भएको छ। यहाँ हामी मेयर चाहिँ हाम्रो विरोधी भन्ने जस्तो भाष्य पनि सृजना नगरौँ, सबैले कानुनभन्दा माथि कोही हुँदैन। त्यो अवस्था हुँदाहुँदै यदि चाहिँ अर्को कुरा सबैको लागि हित हुने कुरा हामीले दिइराखेका छौँ, त्योतिर किन कोही जाँदैन? हामी यत्रो राजनीतिक दलहरू छौँ, राजनीतिक दलहरूले यो भाषा किन नबोलेको? यहाँको स्थानीय निकाय, राजनीतिक दल सबैले, सरोकार अरू निकायहरू एकमत भएर यहाँको अवस्था यो हो। त्यसैले गर्दाखेरि 32 मिटरको सडक भयो भने 6 लेनसम्मको सडक बन्दो रहेछ। त्यसैले गर्दाखेरि अब 50 मिटर अघि सरले भन्नुभयो, 50 मिटरको सडक बन्दाखेरि चाहिँ नि बस्ती यहाँको सुक्ने भन्नुभयो। हामीले हेरेका छौँ 50 मिटरको सडक वल्लो छेउबाट पल्लो छेउमा जान चाहिँ 3 किलोमिटर अगाडि जानुपर्छ। अहिले काठमाडौँको रिङ रोडमा कुनै पनि घरको सटरहरू सबै बन्द छ। के कारणले भने त्यही 50 मिटरको सडक बनेको कारणले गर्दाखेरि दायाँ बायाँका घरहरू सबै खाली छन्। आज हेटौँडामा यो बाटो 31 गुणा 62 मिटर जाने हो भने त्यसमा हजुरले भनिदिनुहोस्, त्योसँग जोडिएका राजमार्गसँग जोडिएका सहायक राजमार्गहरूको मापदण्ड कति हुन्छ? 16-15 मिटर हुन्छ। अनि ती घरहरू फेरि स्कुल रोडदेखि लिएर सारा राजमार्गहरू चाहिँ तोडिँदाखेरि यो चाहिँ सडकै सडकको सञ्जाल मात्रै हुन्छ कि हुँदैन? यहाँ चार चारवटा चाहिँ तपाईँको चाहिँ राजमार्ग आउँदैछ, अनि त्यसलाई सबै चाहिँ हेटौँडाको सहरभित्र हुने हो त? हामीले यही गर्न खोज्या हो। यति पनि विवेक पुर्याउन नसक्ने हाम्रा प्रतिनिधिहरू, हामीले आस्था राख्ने दलहरू यथार्थमा किन जान चाहनु भएन? त्यसकारण यसको बाधक हामी सडकको छेउछेउमा बस्ने होइन, यहाँका सम्पूर्ण सरोकारवालाहरू अन्य निकायहरूको, उहाँहरू यस विषयमा क्लियर हुनुहोस्। भोलि बाटो बन्छ, रोकेको उहाँहरूले हो। यस्ता अब यहाँ हामीले नछोड्नुको कारण एउटा त अदालतले निर्णय गरिसक्यो, अर्को सडकले दाबी गर्ने ठाउँै छैन। हेटौँडा 9मा सुकुम्बासी आयोगद्वारा त्यहाँ चाहिँ नि 15 मिटर कट्टा गरेर लाल पूर्जा वितरण गरिएको छ। त्यहाँ सडक विभाग साक्षी बसिया छ। अब त्यसलाई तपाईँले वैध मान्ने कि अवैध मान्ने त्यो लाल पूर्जा?
त्यसलाई अवैध घोषणा गर्नु पर्यो कि त? होइन भने अनि हामीलाई दोषी देखाएर हुन्छ। सामाजिक सञ्जालमा कोही कोही साथीहरूले हिजो यी विकास विरोधी भन्नुभयो, विकास विरोधी को हो? तपाईँहरू नै पहिल्याउनुहोस्। अब कसको कारणले रोकिएको रहेछ
त्यो पनि 2051 सालमा।
होइन? त्यसैले गर्दाखेरि यो राज्य आफैले यो कुराहरूको समस्याहरूको सृजना गरेको छ। यो हेटौँडा औद्योगिक क्षेत्रमा त त्यहाँ जस्तो अदालतमा हजुरको राजपत्रमा सूचना प्रकाशितका कुरा गरेका छ, त्यो हेटौँडा औद्योगिक क्षेत्रको चाहिँ 9 नम्बरको त्यो सूचना पनि प्रकाशित भएको छैन, त्यो बाँकी नै छ। त्यसैले गर्दा हजुरले जुन 2021 को कुरा गरियो नि, त्यो फेरि गर्नुपर्छ। अर्को सर अहिले के आयो भने मलाई लाग्छ हजुरहरूको अब त्यो उहाँ अहिले जति पनि सरहरूले अन्यत्र ठाउँमा यो विस्तार गरिरहनु भएको छ, सडककै नाउँमा भएको घरको पनि दिनुभएको छ मुआवजा घरको। अनि हामीलाई यहाँ पनि त्यही भन्दै हुनुहुन्छ हो, अहिले हामीलाई पनि त्यही भन्दै हुनुहुन्छ। सिडिओ साहब हजुरले बुझ्नु पर्यो, जहाँ राज्यले आफ्नै नाउँमा ल्याइसकेको ठाउँको समेत उहाँहरू घरको मुआवजा दिँदै हुनुहुन्छ, अनि हामी आजसम्म कर तिरेर आफ्नो नाममा भएको लाल पूर्जाको जग्गाको मुआवजा माग्दाखेरि यी विकास विरोधी भनेर भन्ने हुन्छ, अथवा यिनीहरूले चाहिँ नि अझ अतिक्रमणकारी भन्नुहुन्छ। हामी कसरी अतिक्रमणकारी भयौँ? यो अतिक्रमण कसलाई भनिन्छ भने राप्ती पुल पारी जहाँ त्यो मिचेर सडक के अरे उसले घर बनाउँछ त्यो अतिक्रमणकारी भयो। हामी चाहिँ अब उपरान्त सडक विभागका अन्य कर्मचारीलाई पनि हरूले निर्देश गर्नु पर्यो, हाम्रो नाममा अतिक्रमण भन्ने अधिकार छैन। आफ्नो नाउँमा लाल पूर्जा भएको अदालतले समेत त्यो पुष्टि गरिसकेका छ। हिजो अदालतले पनि पुष्टि नगरेको खण्डमा भन्नुभयो होला। र अर्को विकल्पको कुराहरू साथीहरूले भनिसक्नु, सबैको राय विकल्प छ। र औद्योगिक क्षेत्रतर्फ त हामीले भन्यौँ, औद्योगिक क्षेत्रपट्टि बढी जग्गा पनि छ, त्योतर्फ पनि यहाँहरूले ध्यान पुगोस् र यसलाई सरोकारवालाहरूको समझदारीमा समन्वयमा राखेर चाहिँ यसको निकास खोजौँ। यही भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
पर्छ। हाम्रोतिर चाहिँ मुआब्जाको समस्या छैन, 25 मिटर सरकारकै नाममा छ। तर कुरो के आयो भने मेरो घर टाढामा छ है, मेरो घर टाढामा छ अनि वरपर तलताल भन्ने चाहिँ खाल्टोमा छ के। त्यतिखेर जमानामा 50 55 60 सालसम्म 25 मिटर मात्रै छोडेर घर बनाउनु। अब सरकारले सडक बनाउँदाखेरि त्यो 25 मिटर काट्ने, 25 मिटरसम्म कोर्ने हो कि त्यहाँ के प्रावधान छ है, त्यति चाहिँ प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
त्यतिखेर विभिन्न चाहिँ सङ्घीय चुनाव, यो प्रदेश चुनावहरू आउँदाखेरि यो 25 मिटरकै विषयमा यहाँका जनताले राजनीति गर्छ। त्यो कारणले 25 मिटरको विषयमा 25 मिटर भित्र भएका जनतालाई सुकुम्बासी बनाउनु पाउँदैन, पहिलो नम्बर। त्यसपछि सेकेन्ड नम्बरमा यो 25 मिटरको नाममा कसैले राजनीति गर्न पाउँदैन, एकदम क्लियर गर्नु है। यो यसमा खबरदारी सबैले गर्नुपर्छ। हामीले विशेष गरेर यहाँ धेरै कुरा उठिसकेको छ। यदि हामीले बाइपास गरेर हेटौँडा बजारलाई बचाउने हो भने कहाँबाट बाइपास लाने? रातमाटेबाट पनि भनेका छन्, कर्रा पुलबाट यता छड्काएर फरेस्टी जङ्गल हुँदै पनि लाने राप्ती रोड निकाल्ने भन्ने कुरा आएका छन्, होइन? त्यो कुरालाई कसरी लिने त्यो पनि विचार गर्नु होला। त्यो बाइपास लगेर बजारलाई 16 मिटर बनाएर बजारलाई चाहिँ विस्तार गर्ने कुरामा सबै चाहिँ 25 मिटर पीडितहरू एकदम क्लियर गर्छ, सहमति छ त्यो कुरामा। कुन हिसाबले तपाईँले गर्नुहुन्छ त्यो हिसाबले गर्नु। यदि पहिलादेखि नै मुआवजा लिएको भन्ने कुरा बारम्बार आएको छ, कसले कति सालमा कति मुआवजा लियो होइन? दुई चारजनाले लिएको कुरामा सबै 25 मिटर बसेका जनतालाई चाहिँ मुआवजा दिइसक्यो भन्ने खालको कुरा पनि भ्रममा छर्नु हुँदैन, यो कुरा पनि क्लियर गर्नुपर्छ हामी। त्यो कारणले यस्ता खालको भ्रमका कुराहरू आज पनि धेरै कुराहरू मिस्टेक भएका छन्। जुन कुरामा हामी यहाँ चाहिँ विषयवस्तुमा केन्द्रित भएका छौँ, त्योभन्दा आउटबाउन्ड कहाँ गरेर अब कहाँ छुरे जङ्गल, कहाँ गिटी बाबा यति लाग्छ, यताबाट उठाउनुपर्छ, यस्ता खालका कुराहरू गरेर हुँदङ लागे जस्तो कुरा पनि लागिरहेको छ। यस्ता खालको कुराहरू जनताले बुझिन्छ। त्यो कारणले मैले अर्को एउटा विषयवस्तुमा थप गर्न चाहन्छु है। सबैजना 25 मिटर पीडित ज्यूहरू हुनुहुन्छ, यसलाई नरिसाइदिनु होला। विशेष गरेर 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि कर्राको पुलदेखि माथि तपाईँको चाहिँ त्यो कलपट खाद्य उद्योग छिटजन त्यो एरियामा जुन खालको सरकारले लाल पूर्जा दिएको छ, त्यो कुनै एक दुई सालको कुनै कुरा आउँदैन, कुनै मुआवजा दिने कुरो पनि जोड्दैन।
त्यो क्षेत्रलाई के गर्नुहुन्छ तपाईँहरूले? त्यो क्षेत्रलाई पनि क्लियर कट गर्नु होला। त्यो क्षेत्रमा चाहिँ बिना मुआवजा कसै हाम्रो जग्गा हाम्रो घर कहीँ छ त्यहाँ चाहिँ भत्काउनु तपाईँले क्षति गर्न चाहनुहुन्छ हामीले छोड्नेवाला छैन। क्लियर कट गर्नु होला। कुनै यति साल त्यति सालको विषयमा पनि त्यो एरियालाई जोड्दैन र मुआवजा लिएको कुरो पनि जोड्दैन। त्यो कुरा लगभग त्यहाँ 40-42 घरधुरी छ। त्यो एरियालाई तपाईँले कुन रूपले हेर्नु भएको छ, त्यो तपाईँलाई जानकारी छ कि छैन यो कुरा? 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्रीको पालामा यहाँ बगैँचा छ। 2052 साल 3 महिना 20 गते यो यही छ लालपुर्जा एउटा फोटोकपी। त्यहाँ लगभग 40-42 घरधुरीले चाहिँ त्यहाँको लालपुर्जा सरकारले वितरण गरेको अवस्था छ। यो एरियालाई तपाईँहरूले यो दुईटा कुराबाटै चाहिँ आवाज त्यसो कुराको छोएको छैन। यो एरिया चाहिँ तपाईँहरूले त्यतिकै भत्काउँछु, त्यहाँ चाहिँ 25 मिटर लागू गर्छु, 16 मिटर लागू गर्छु भन्ने कुरामा हामी त्यो एरिया कुनै हालतमा सहमति हुने छैन। हामीले त्यहाँ कसैले आएमा हामी छुने दिनेवाला छैन, हामी खबरदारी गर्छौँ। यो पनि जानकारी दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
त्यहाँबाट छिचोलेर तपाईँ सहर पचाउनुपर्छ तपाईँले। र अर्को चिज चाहिँ ज्युडिसियल सिस्टम नेपालको त अब सर्वोच्चको न्याय हेरेर 6वटा तपाईँको पूर्णपाठ किसिमको पूर्णपाठ छ, त्यो एकदम हास्यास्पद छ। त्यही साइडको किताबमा एउटा निर्णय गर्ने, साइडको किताबमा अर्को निर्णय गर्ने, त्यो आफ्नो पार्ट छ। त्यसपछि मेरो 3.5 बिघा जग्गा बेचेर कमानेमा, जसको वर्थ चाहिँ अहिले 60देखि 70 करोड छ, हाम्रो डोरमणि सर मेयर हुनु भएको पालामा उहाँले मलाई घर बनाउनु दिनुभयो। एटलिस्ट उहाँले मलाई, उहाँ मेरो बुवाको पालामा है, मेरो अझ मेरो बाजेको पालामा, बुवा चाहिँ बाजे पनि हुनुहुन्थ्यो त्यतिखेर, यो घर नबनाउनु, यो रिस्की एरिया हो होइन, बरु यो अन्त लगानी गर्नुहोस्, तपाईँको एटलिस्ट त्यो प्रपर्टी त सेभ हुन्छ भनेर भन्नुभएको भए आज त्यो मोनिटरी भ्यालुमा टाइम भ्यालु अफ मनी अनुसार मेरो 60देखि 70 करोडको प्रपर्टी बाहिर हुँदो रहेछ। मलाई त्यो जग्गा तपाईँहरूलाई दान दिँदा पनि केही फरक पर्दैन थियो, तर त्यसो भएन। यहाँ त्यस्तो मिस्टेक अहिले पनि भइरहेछ, अहिले पनि किनबेच हुन्छ, अहिले पनि अंशबन्डा हुन्छ। यहाँ सबै मेयर साहब उपमेयर साहबहरू हुनुहुन्छ, उपमेयर साहब त मेरो छिमेकी भइहाल्नुभयो। अब म अस्ति काठमाडौँ गएर आएँ, त्यहाँको स्थिति देखेर, उहाँहरूको प्रेसर देखेर, म हाम्रो मिना दिदीको स्थिति देखेर मलाई त दया लागेर आएको, साँच्चै नै भन्ने हो भने है, किनभने उहाँलाई धेरै प्रेसर आएको रहेछ माथिबाट यो विषयमा, त्यो पनि म भन्न चाहन्छु। अनि यो अब चाहिँ यो 25 मिटरको विषयलाई लिएर अब यसलाई भोट ब्याङ्क नबनाऊ है, सबै राजनीतिक पार्टीहरूलाई मेरो आग्रह छ, यो पिलो यहीँ निचारौँ, हेटौँडाको मेन सिटीबाट सहरी सडक लौ, बाइपासबाट लौ, अरू हामीलाई कान्तिराज पनि जोगाउनु छ, अरू ठाउँ पनि जोगाउनु छ।
किनभने हिजो अब परिवर्तन कहाँ कहाँ हुन्छ मलाई थाहा छैन, त्यो कानुन मैले हेरेँ भने त त्यो पनि अध्ययन गरौँला। त्यति बेला जुन कानुनमा थियो कि सडक लाइन दायाँ बायाँ समस्या पऱ्यो भन्दा भौगोलिक टोपोग्राफीको आधारमा दायाँ बायाँ घरहरू छन्, मठ मन्दिर छन्, खोला नाला छन्, डाँडा काँडा छ भने त्यस्ता ठाउँमा घर गर्न सकिन्छ भन्ने एउटा कानुन थियो। त्यही कानुनलाई टेकेर हामी सुकुम्बासी आयोगमा गयौँ। त्यतिखेर शैलजा दिदी हुनुहुन्थ्यो, उहाँको त्यो पालामा हामीले पास गऱ्यौँ र बाँड्ने बेलामा अनन्त पौडेलजीले बाँड्नुभयो। त्यो हामीले रासो पनि 42 साल 2042 सालसम्मको त्यहाँदेखिको हामीले रासो तिरेका छौँ। त्यो अब अहिले आएर आज बस्या भोलि बस्या भन्ने कुरो हामी मान्छे हौँ, जानवर होइन। हामीले पनि विकास चाहिएको छ, विकास पनि चाहिएको छ, जनताले बाँच्नु पनि पर्ने भएको छ, त्यति मात्रै हो। तपाईँहरूलाई चाहिँ ठुलो बाटो चाहिन्छ भने जनतालाई माग्नु पाएन, होइन भने सानो बाटो जसले भनेको 16-16 मिटर 15 मिटर भने हामी पनि विकास 16-15 भन्दाखेरि कति हुन्छ? 16 दिन 32 हुन्छ। अहिले 7 मिटरको बाटोमा दुईवटा गाडी हिँड्छ, 32 मिटर कत्रो हुन्छ? चारवटा गाडी हिँड्छ। त्यो पनि हामीले बुझ्नुपर्छ। राज्यसँग पैसा छ भने त्यो पनि गरौँ हुन्छ। म पनि राजनीतिमा छु, तर पीडित पनि हो है, म प्रदेशको मानिस हुँ तर पीडित पनि हो। तर छैन, हामी सबैलाई भनी समस्या समाधान त गर्नु पर्यो नि जसरी। यति भन्दै म बिदा हुन्छु। नमस्कार।
नमस्कार, म लवराज ठकुरी, घर हेटौँडा 4। मैले यस सार्वजनिक सुनवाई कार्यक्रममा आज नबुझेका कुराहरू धेरै बुझ्ने अवसर पाएँ। तसर्थ आयोजक कमिटीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम अघि नै एकजना हाम्रो सानो सरले भन्नुभयो, एकदम म उहाँको विचारमा समर्थन जनाउन चाहन्छु। यो 25 मिटरको विषयलाई लिएर हेटौँडा उपमहानगरपालिका अथवा मकवानपुर जिल्लामा यसले एकदमै मान्छेलाई आक्रान्त बनाएको त त्रसित बनाएको छ। अघि पूर्ववक्ता आदरणीय व्यक्तित्वले भन्नुभएको मर्न बाध्य भएको छ, तर यहाँ मरिसकेको मान्छेको त के कुरा, जिउँदै मरिरहेको छन् मान्छेहरू यहाँ।
हुने हो कि होइन, बन्ने हो कि होइन, कहिले भड्किन्छ कहिले भड्किँदैन, त्यो अन्यल छ। आज यो कार्यक्रम हामीले सुनिरहँदाखेरि यो कार्यक्रमले के पुष्टि गर्यो भन्दाखेरि लगभग लगभग हामी तपाईँको आयोगमा आइसक्यौँ, तपाईँले संरचनाहरू अब बिस्तारै खाली गर्नुहोस् भन्ने नै यो श्रेय मैले बुझेँ, तपाईँले के बुझ्नुभयो त्यो मलाई थाहा छैन है। तसर्थ मैले आफ्नो छोटो उ गर्न के अरे विचार राख्दै गर्दाखेरि 45.6 मिटर, मैले 25 मिटरको कुरा सुनेको थिएँ, त्यसले गर्दा 50 मिटर हुन्थ्यो, 45.6 मिटर सडक विस्तार हुने भन्ने कुरा सुन्यो। 45.6 मिटरमा नगरपालिकाको मापदण्डको बाँकी रहेको 6 मिटर सेटब्याक भनिन्छ त्यसलाई, त्यो सेटब्याक कायम राखिदिनुहुन्छ, त्यो मेयर साहब यहाँ हुनुहुन्छ, मैले त्यसलाई पुष्टि गरिदिन अनुरोध गर्न चाहेँ। त्यसपछि यो 2.8 किलोमिटर चाहिँ पथलैया हेटौँडा र नारायणघाट बिचको सडकमा सडक विस्तार भन्ने कुरा उहाँहरूले प्रस्तुत गर्नुभयो। 2.8 किलोमिटरभित्र 285वटा संरचनाहरू पर्ने जुन उहाँहरूले एउटा लिखित तथ्याङ्क के भन्छ मलाई थाहा छैन। यतापट्टि हामी के भन्छ, हामी पिपल बोर्ड साइडको उतापट्टि त जाँदैन जस्तो लाग्यो, यतापट्टि हामी पूर्वै चिचोरी जस्तो लाग्यो। तसर्थ त्यो तथ्याङ्क अलिकति के हो त्यो कुरा अलिकति क्लियर गरिदिनुको लागि अनुरोध गर्न चाहेँ। अघिल्लो कुरा गर्दै गर्दाखेरि यहाँ आएर हामीलाई ऐनको कुरा गर्नुभयो, सडक ऐनको कुरा पनि उहाँहरूले गर्नुभयो। सडक ऐन मार्फत सडक विस्तारको कुराहरू गर्नुभएछ। आयोजनाको परामर्शदाता र आयोजनाको प्रस्तावक यहाँ तपाईँले ब्यानरमा देख्नुहुन्छ है, आयोजनाको परामर्शदाता र आयोजनाको प्रस्तावक भनेर दुईटा क्लियर आइसकेको छ, बजेट आइसकेको छ होइन, बजेट पनि उहाँले सुन्नुभयो। अनि आयोजकको परामर्शदाताको कुरा पनि आइसकेको छ। अनि लगभग लगभग यहाँ आएर फेरि उहाँहरूले नै हामीलाई के भनेर अलिकति अलमल्ल पारिदिनु भयो भने फेरि भावनामा बदलिनु भयो उहाँहरू। यहाँ 7-8जना साथीहरू यहाँ आएर गराउनु थाल्नुभयो, फेरि भावनामा बदलिनु भयो। भावनामा अब ऐनले भावनाको काम गर्छ त आइडिया त मलाई थाहा छैन त्यो कुरा त, तर कुरा चाहिँ के हो कि क्लियर हुनु पर्यो भन्दाखेरि त्यो बाइपास भन्ने ठाउँबाट जाने हो कि उही सडक विस्तार भएर जाने हो कि बागमती प्रदेशको राजधानी हेटौँडा भइकन म हेटौँडा बागमती प्रदेशको राजधानीको एउटा वासीको हिसाबले म आफै बागमती प्रदेशको वासी भन्न लज्जित भएको अवस्था छ। कारण के हो त भन्दाखेरि बजार र सडक विस्तारको सडकको कार्यक्रम एकपटक यस्ता त यो स्थानीय तहले गर्नुभएको, उद्योग वाणिज्यको नेतृत्वमा भएको, विभिन्न सङ्घ संस्थाको नेतृत्वमा भएको सार्वजनिक सुनवाई कार्यक्रममा त हामी 10, 20, 50 चोटि बसिसकेको जस्तो लाग्छ मलाई। तर आज आधिकारिक रूपमा चाहिँ यो वातावरण प्रभाव तथा मूल्याङ्कन EIA प्रतिवेदन तपाईँले भयो भनेर म नबोल्ने, बोल्ने तपाईँले लामो बोल्नु भने 10 मिनट म नबोल्ने, एकछिन मैले प्रस्ताव गरेँ, प्लिज अलिकति चुप लाग्नु होइन। वातावरण प्रभाव तथा मूल्याङ्कन EIA प्रतिवेदन संयोजनको आयोगको सार्वजनिक सुनवाई कार्यक्रममा यहाँ नेताहरू सबैजना हुनुहुन्छ। हामीले हिजो चुनावमा विशेष गरी म नेता नेतृत्व मेरो नेतृत्वगणहरूलाई पनि अनुरोध गर्न चाहन्छु, मैले धेरै नेतृत्वगणहरू यहाँ देखेको छु, तथापि धेरै नेतृत्वगण आउनुभएको छैन। यो चुनावको बेलामा यसलाई बेसी राजनीति गर्नुभयो कि कोही रगतको फोहोर पक्ष भन्ने, कोही डोजरको मुनि सुत्छु भन्ने, कोही 18 मिटर दिन तयार छु भनेर आउने, कोही 16 मिटर दिन तयार छु भनेर आउने। तसर्थ केही चाहिएको होइन, हामीलाई क्लियर कुरा चाहियो। बन्छ बन्दैन, हुन्छ हुँदैन, त्यसलाई क्लियर गरिदिनु हुन अनुरोध गर्दछु। बागमती प्रदेशको राजधानी हेटौँडामा सडक विस्तार अपरिहार्य छ। हामी बाइपासबाट होस् अथवा बजारबाट होस्, हामी सडक विस्तार चाहन्छौँ। धन्यवाद, नमस्कार।
यहाँ आएर गराउने एउटा बाहिरको
आदरणीय मान्यजनहरू, हामीले आजसम्म पनि जग्गाको कर तिरेको छौँ मेरा साथीहरूले भन्छ। तर हिजो मात्रै मैले 53 सालमा हामीले कसैले काहीँ स्याङ्जाबाट गोर्खाबाट आएर किनेको जग्गा आज त्यसै सरकारले डोजर लगाएर भत्काउँछु भनेको छ। र हाम्रो गति के हुन्छ? हाम्रो सम्पत्ति लाखौँ रुपियाँको किराना जग्गा धनी प्रमाणपत्र भनेर लेखेको छ। त्यो धनी भनेर।
हामीले विवेकले काम गरौँ। म 10 नम्बर वडावासी, मेरो घर 10 नम्बर वडा राप्ती रोडमा। मेरो बाजे तपाईँको करिब 25-26 सालतिर हेटौँडा झर्नु भएको, मेरो बाजेले राप्ती रोडमा घर बनाउनु भएको हो। मेरो जन्म तपाईँको कतिपय छिमेकीसँग भएको। मेरो बाजेले
विकास गर्नु परेन,
मेरो बाजेले तपाईँको मुद्दा रिलिज गरेको छैन। यदि तपाईँहरूसँग तथ्याङ्क छ, तपाईँले गर्नुभएका तपाईँहरूले रिलिज गर्नु, बाहिर रिलिज गर्नु तथ्याङ्क। मेरो घरमा एउटा तथ्याङ्क पैसा लियो, त्यो जति मुआवजा दियो, तपाईँले तथ्याङ्क रिलिज गर्नु। होइन भने जनताको ऐनमा आफ्नो
यो वातावरणले, आजको भेलाले हेटौँडावासी कति चिन्तित रहेछ, कति चाहिँ पीडितमा रहेछ भन्ने कुरा पनि अहिले हामीले देख्यौँ होइन। यो सबै कुराहरू मैले यो वातावरण भइरहेको कुराहरू चाहिँ यहाँ हामी कोही पनि चैनमा रहेनछौँ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। आज अलि धेरै यहाँनिर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरूले बोल्नुभयो, यहाँनिर चाहिँ जो पीडितमा पर्ने चाहिँ घरबाट चाहिँ दाजुभाइहरूले बोल्नुभयो। यी बोलिरहँदाखेरि अहिले जति पनि अहिले एडिपीले यो प्रस्तुतिकरण गरेको छ, म आयोजक टिमलाई के भन्न चाहन्छु भने उहाँहरूसँग बसेर उहाँहरूले यो तथ्याङ्कको विषयमा उहाँले अब्जेक्सन जनाउनु भएको छ, फेरि त्यसलाई हेरेर तपाईँले उहाँहरूसँग फेरि बसेर साँच्चै हामीसँग पनि बसेर त्यसलाई चाहिँ एउटा फेरि पुष्टि गरौँ, उहाँहरूको कुरा पनि फेरि सुनौँ, उहाँहरूले भन्नुभएको डेटा र तपाईँहरूले बनाउनु भएको डेटा नमिलेको कुरा छ, त्यो डेटालाई पनि मिलाउँ। त्यसपछि अर्को कुरा यहाँ धेरै सुझावहरू दिनुभएको छ। म पनि चाहन्छु कि तपाईँहरू धेरै कुराहरू उठेको छ, म तपाईँहरूसँग धेरै यहाँ आज पनि बोलिरहेको छु, हिजो अस्ति पनि बोलेको थियौँ, अस्ति उपमेयर हुँदा पनि पहिलाको मेयर साहबहरू पनि बोल्नुभएको थियो। हामी एउटै मात्रै पीडामा छौँ। हामी जहिले पनि तपाईँले देख्नु पनि भएको छ, जहिले पनि भरतपुरको मेयर र मलाई तुलना गरेर कति लेख्छ भन्नु त, हाम्रो मेयर सुतेर बसेको, भरतपुर मेयर हेर यहाँ यो मेयर अब उठ्लासम्म भन्छ, तर पनि मैले चित्त दुखाएको छैन। आज 55 किलोमिटर उताबाट लौ टेन्डर लागिरहँदाखेरि पनि मैले हुन्छ भनेर भनेको छु। किन भन्दा यहाँनिरको जनता, हेटौँडाको जनता खुसी भएन भने, पीडितहरूलाई उहाँलाई राहत भएन भने, उहाँहरू गइरहन्छु भने बाटो हिँडेको त बाटो मात्रै भएको त चाहिँ हेटौँडालाई त त्यो फाइदा होइन नि। त्यो भएर सही तथ्याङ्क तपाईँले निकाल्नुहोस्, उहाँहरूको कुरा पनि एउटा सुन्नुहोस्, उहाँहरूको सुझाव तपाईँले गरेर सही तथ्याङ्कलाई त्यसलाई पुष्टि गरेर तपाईँहरूले कानुन बमोजिम अदालतले फैसला गरेको छ, मानवताको हिसाबले भनेर चाहिँ फैसला गरेको छ। हामीले यो संविधानले व्यवस्था गरेको हो। मानवै छैन भने, घरै छैन भने त्यो सहर के हो र? त्यो भएर मानवताको हिसाबले तपाईँहरूले उहाँहरूलाई अन्याय नगरिकन चाहिँ म यो मेरो पनि सुझाव दिन चाहन्छु। र उहाँले प्रश्न भनिरहनु भएको छ कि हामीलाई मानवताको हिसाबले अदालतले गरेको व्यवस्था गर्नुहोस् कि भने बाइपास ल्याउनुहोस् भनिरहनु भएको छ। दिन्न, बनाउन दिन्न भन्नु भएको छैन। मैले पनि यहाँ सुनिरहेको छु, उहाँले मसँग बस्दा पनि यही भनिरहेको छ। र तथ्याङ्कको कुरा उठेको छ, त्यसलाई तपाईँहरूले फेरि पनि एकचोटि सानो टिममा जो जसले चाहिँ यहाँ अनुभव छ, लामो समयदेखि अनुभव छ, उहाँहरूसँग बसेर एउटा तथ्याङ्कलाई पनि पुष्टि गरौँ कि तपाईँहरूसँग पनि पुष्टि गर्ने कारण छ भने उहाँहरूलाई बताइदिनुहोस्। र मेरो सुझाव, हेटौँडालाई अनियन्त्रितको बन्दी नबनाऊ। आज हजुरबा त्यही कल्पनाले बित्नुभयो, आज नाति त्यसैले पीडित हुनुभएको छ। तपाईँलाई लाग्नु होला मसँग पोहोर पनि तपाईँहरूको द्वन्द्व भयो, मैले सबै कुराहरू हेरिरहेको छु। मेयरको घर हामी अगाडि निकाल्यो भने मेयरको घर अगाडि आउँछ त्यो भएर पनि भन्नुभयो। नो, त्यस्तो होइन। मेयरको घर कहाँ, मेरो त घर कहाँ छ र म ससुरा घरमा बस्नु कहाँ, जस्तो अवस्थामा म त्यस्तै छु। त्यो भएको भएर मैले त्यो भन्नु खोजेको होइन। यो मैले त्यतिखेर पनि के भनेको भन्दा यसलाई छिटोभन्दा छिटो टुङ्ग्याइदिनु पर्यो। सधैँ नाति पनि यही व्यथाले मर्ने, हजुरबा त मर्नु भयो भयो, बाउ त पीडित हुनुभयो कि भयो, त्यो थोत्रो झ्याल हेर्नुहोस् त, त्यो थोत्रो चाहिँ पर्दा, त्यो सधैँ न्याउरो मुख, कति बेर बस्छ हेटौँडाको जनता। त्यो भएको भएर यसको चाहिँ तपाईँहरूले मानवताको हिसाबले भनेको छ अदालतले, त्यो हिसाबले चाहिँ मेरो पनि सुझाव राख्दै मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म पनि यो
अनभण्डार सहर मात्रै बोकेर विकास चाहिँ हुन्छ भन्ने कुरा म पनि मान्दिनँ। तर तपाईँहरूलाई खुसी बनाएर तपाईँहरूले चाहिँ पीडितहरूलाई पनि घरबार विहीन होइन कि घरमा म छु र नेपालमा संविधानले व्यवस्था गरेको अधिकार हामीले पनि पाएको छु भनेर चाहिँ लड्नको लागि म तपाईँहरूसँगै साथमा छु भन्न पनि चाहन्छु। र यो हेटौँडाले मुक्ति पाउनुपर्छ, हेटौँडाले विकासको रेखा कोर्नुपर्छ, किनभने राजधानी हो, हामी अब राजधानीको मान्छे हो भनेर चाहिँ हामीले चिनाउनु छ। यस कारणले यसलाई चाहिँ छिटो भने छिटो डिसिजन होस् र उहाँहरूले राख्नुभएको तथ्याङ्कमा डेटामा क्लियरिफिकेसन गर्नुहोस् भन्दै मेरो सुझावसहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
अहिले हामी महेन्द्र राजमार्ग पथलैयादेखि हेटौँडा, हेटौँडादेखि नारायणगढसम्मको सडक विस्तार गर्ने एडिबीको सहयोगमा नेपाल सरकार सडक विभागले यो आयोजना सुरु गर्नको निम्ति आयोजना सुरु गर्न अगाडि विभिन्न प्रक्रिया अन्तर्गत वातावरणीय मूल्याङ्कन प्रभावको विषयमा स्थानीय सरकारवालाहरूसँग प्रत्यक्ष रूपमा छलफल गरेर उहाँहरूको सुझाव सहित प्रतिवेदन पेश गर्ने उद्देश्यले यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको छ। करिब करिब 2 घन्टा बित्न थाल्यो। यसमा धेरै कुराहरू हामीले छलफल गर्यौँ। सडक विभाग आयोजना निर्देशनालय एडिबीको निर्देशक समेत हेटौँडाको समस्या छ भनेर यसको महत्त्व बुझेर उहाँ आउनुभएको छ। यो सडक विस्तारको विषयमा वातावरणीय मूल्याङ्कन गर्नको निम्ति अहिले हामीले जुन कार्यक्रम गरिरहेका छौँ, यो कार्यक्रम, यस्तो कार्यक्रम चितवन र सिमरामा समेत 3टा कार्यक्रम सम्पन्न गरिसकेको छ। यो अन्तिम कार्यक्रम हो। हेटौँडाको सडकसँग सम्बन्धित विषयहरू जटिल छ, विवादित छ र यो राज्यले सोचेको जस्तो यो हाम्रो सडक सरकारको सडक हो भनेर भनिरहँदाखेरि प्रक्रिया नपुगेको अवस्था भएको स्थिति छ। मैले बागमती प्रदेश सभाको बैठकमा पनि यो विषयमा कुरा उठाएको छु। विगत 25 वर्ष अगाडिदेखि यो सडकको विषयमा समस्या समाधान, दीर्घकालिक समस्या समाधान होस् भनेर मकवानपुर उद्योग वाणिज्य सङ्घको नेतृत्वमा यहाँ विभिन्न सरकारवाला समितिहरू गठन गर्यो। त्यसले राज्यको विभिन्न निकायहरूमा आफ्ना कुराहरू राख्ने, डेलिगेसन जाने, छलफल गर्ने कुराहरू निरन्तर रूपमा गर्दै आइरहेको हो। त्यो हरेक डेलिगेसनमा, हरेक कार्यक्रमहरूमा, हरेक छलफलहरूमा म सहभागी छु। अहिले म यसै क्षेत्रको, यो सडकले छुने क्षेत्र वडाहरूको प्रतिनिधित्व गरेर प्रदेश सभाको सदस्य भएको छु, सरकारमा छु। र यो हामी सबैले बुझेको विषय हो। राज्यले राजमार्ग लगायतको भौतिक पूर्वाधारको कामहरू गर्छ, गर्नुपर्छ, त्यो दायित्व हो। अहिले हामी हेटौँडाको विषयमा छलफल गरिरहँदाखेरि हेटौँडाको राप्तीपुरबाट पश्चिमतर्फ पर्ने हेटौँडाकै क्षेत्रको सडकहरू र सूर्यमाईबाट तलतिरको क्षेत्रहरू जसरी सडकको आफ्नो क्षेत्राधिकार नक्सामा प्रष्टसँग उल्लेख गरेको छ, 50 मिटरको सडकको सम्बन्धी नक्सामा छ, उल्लेख छ आफ्नो क्षेत्र। योभन्दा अगाडिका समयमा राज्यले अधिग्रहण गर्ने सडकको 50 मिटरको क्षेत्र आफ्नो नाममा नामसारी गर्ने कामहरू सम्पन्न गरिसकेको अवस्था हो। हामी सबैलाई थाहा छ। तर राप्ती पुलदेखि बुद्ध चोक, बुद्ध चोकबाट दक्षिणतर्फको रातो माटी क्षेत्रसम्ममा 50 मिटरको सडकको क्षेत्र उल्लेख गरिएको छैन। यसो भन्नुको अर्थ राज्यले यो क्षेत्र महेन्द्र राजमार्गको मार्ग हो र यसको क्षेत्रफल 50 मिटर हो भनेर प्रक्रियागत ढङ्गले आफ्नो स्वामित्वमा लिइसकेको अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि यो क्षेत्रमा रहेका, यो सडक सीमा क्षेत्रभित्र रहेका जग्गा धनीहरू, घर धनीहरू जसले यो सडक महेन्द्र राजमार्ग घोषणा गर्नु पूर्व अथवा महेन्द्र राजमार्गको सीमा क्षेत्र 50 मिटर हो भनेर राज्यले भनिसकेको अवस्थाभन्दा अगाडिदेखिको बस्ती पनि व्यक्तिहरूको सम्पत्ति पनि छ, त्योभन्दा पछाडि पनि छ, किनबेच गरेका किनेका व्यक्तिहरू पनि छ र पहिला पैतृक सम्पत्ति हुनेहरूको दाजुभाइमा अंशबन्डा गरेर आफ्नो पुस्तामा हस्तान्तरण भएको जमिनहरू पनि छ। नगरपालिकाले तिरो लिइरहेको पनि छ। नापी र मालपोतमा आफ्नो व्यक्तिको नाममा स्वामित्वमा जग्गा छ र पूर्जा पनि छ। यसो भइसके पछाडि राज्यले आफ्नो नाममा आफूले घोषणा गरेको महेन्द्र राजमार्गको 50 मिटरभित्रको क्षेत्र इत्यादि भित्रको जमिन आफ्ना लिने नाममा लिने काम नभएको कारणले गर्दाखेरि यो विवादित पनि छ र सडक विस्तार गर्ने विषयमा नागरिकको अवरोध होइन, आफ्नो जमिन राज्यले लिनको निम्ति एउटा प्रक्रियाको सङ्गत ढङ्गले जाओस् भन्ने जुन अपेक्षा छ, यो विभिन्न ढङ्गले कहिले आक्रोशित भएर, कहिले तर्कसङ्गत भएर, कहिले मौनतापूर्वक आफ्नो अभिव्यक्ति दिइरहेको अवस्था छ। अघि भन्ने कुरा आयो, बाजेको हजुरबाको पालादेखि बुवाको पालो, नातिको पालो, अब पणातिको पालोसम्म आइरहेको अवस्था छ। र यो विषय नटुङ्गिँदाखेरि प्रत्येक यो सरकारवाला व्यक्तिहरूको टाउको माथि तरवार झुन्डिरहेको अवस्था छ।